फेवा
आजको चाहिँ टुरिस्ट।
हाम्रो यहाँ दुईजना चाहिँ पर्नुभयो पोखरा नयाँ बजारको।
बनैमा शीतलो छायाले हो, मनैमा शीतलो मायाले हो।
ए रेशम बनैमा शीतलो छायाले हो, मनैमा शीतलो मायाले हो।
सुनिन्छ। बसन्ती बहिनीको घर चाहिँ कता मलाई थाहा भएन। यहाँ चाहिँ यस्तो खै पालपाली छिटो भनेर भन्छन् के अरे पहिला, अहिले पालपाली पेन्सनर भन्नु पर्ला।
मनैमा शीतलो
छिटो भन्दाखेरि अलिकति नमिल्ला कि। यहाँ चाहिँ लामा जर्की ठिटी।
कालो केसैमा रातो डोरीले बाटेकी चिटिक्कै।
एक्लै बस्न त यो मनले आजकल मान्दैन फिटिक्कै।
तिमी बिना त मेरो नि परान, तिमी बिना त मेरो नि परान गइहाल्छ कि टिक्कै।
बनैमा शीतलो छायाले हो।
आज यो टुरिस्ट गाइड बन्ने क्रममा
शीतलो मायाले।
मेयोर्काको यो मागालुफ भन्ने जिल्लामा यो विकट ठाउँ रहेछ। यो विकट ठाउँमा यहाँ पाँचजना ट्रेकरहरू, उहाँहरू चाहिँ पर्वतारोहीहरू भन्नु होला, उहाँहरूलाई चाहिँ लिएर हिँड्दाको मेरो यो अनुभव। यो विकट विकट ठाउँमा उहाँहरूको यो घन्टौँको यात्रापछि पनि उहाँहरूको अनुहार हेर्दाखेरि ओहो, साह्रै म पनि उत्साहित भएको छु एक्सर्साइज गर्नको लागि। स्या स्या हजुर।
ओठैमा लाली आँखैमा
के हो त्यो ढ्याप्प त्यो कालो स्टिङरे त होइन?
हाम्रो इतिहासविदले माछाको बारेमा पनि दुई चार कुरा भन्न लागिराख्नु भएको छ। यो चाहिँ स्कुल अरे।
उमेरले
यसलाई ए यस्तो यस्तो हो। ए, स्कुलको पाठशाला। आह, ल हेर्नु त, जान्ने मान्छेहरूलाई के गर्ने, एउटा विषय निकाल्नुपर्छ, त्यहाँ जानिहाल्ने, के गर्ने।
छायाले हो, मनैमा शीतलो मायाले हो।
ए रेशम बनैमा शीतलो छायाले हो, मनैमा शीतलो मायाले हो, मनैमा शीतलो मायाले हो।
यसरी सुन्दरीहरूको हिँडाइलाई कैद गर्न सकिएन भने, सुन्दरीहरूको हिँडाइलाई कैद गर्न सकिएन भने म यो भर्खर भर्खर यो टुरिज्म व्यवसाय गरेको मान्छेहरूको व्यवसाय कस्तो होला? लौ न त, मा चाहिँ मैले यात्रा गर्नको लागि अनुरोध गर्दैछु। यहाँभन्दा राम्रो बाटोको खोजी खास बाले नै चाहिने हो कि हर्क साम्पाङ चाहिने हो? अहिले हर्क साम्पाङले काठमाडौँ पार्क बनाइसक्नु भएको छ त्यहाँ। अहिलेको।
मायाले हो, मनैमा शीतलो मायाले हो। सारङकोटको डाँडैमा, आऊ बस आडैमा। सारङकोटको डाँडैमा, आऊ बस आडैमा। जति गहिरो फेवा ताल, त्यति गहिरो हाम्रो माया जाल। जति गहिरो फेवा ताल, त्यति गहिरो हाम्रो माया जाल। हाम्रो माया जाल, हाम्रो माया जाल।
नेपाल भाषा मसिनी खन्ज्यौ, पासा भन्नु मात्रै। होइन, हेर्दा मलाई त चोरको जस्तो छ भन्छ। भने प्रायः जसोले।
पछाडि
चोर जस्तो।